भर्खर मन्त्रीजीले भन्नुभयो हामी जोखिम नहुने ठाउँको खोजीमा छौँ। मलाई लाग्छ उता 1000को शैया बन्यो भने यता 1000 दिन लाग्ला त्यो ठाउँ खोज्दै, अनि तबसम्म यो रोगले महामारीको रूप लिइसक्छ। त्यसकारण यो सरकारले चाहिँ ठाउँ पत्ता लगाउन सकिराखेको छैन, ठाउँ दिन सकिराखेको छैन, अनि के हामी आशा गर्ने?
अलि पहिले म विद्यार्थी हुँदा एउटा भनाइको मलाई स्मरण आयो यो प्रश्नले। दिल्ली र बेजिङमा पानी पर्यो भने काठमाडौँमा हुनेहरू आफ्ना आफ्ना पक्षधरतामा छाता ओढ्छन् भनेर भने जस्तै मात्रै हो यो कुरा जस्तो लाग्छ।
चीनबाट बिरामी अथवा बिरामी नभएका मान्छे ल्याउने कुरा आइरहेछ। यो कुनै चीनमा भूकम्प आएर, सुनामी आएर, त्यहाँ कुनै लडाइँ भएर हामी मान्छे ल्याउँदै छैनौँ। यो हामी त्यहाँको सङ्क्रमण ल्याउँदैछौँ। त्यसो भएको हुनाले यो कुरामा असाध्यै ख्याल पुर्याएर यो हतपतमा काम नगरियोस्।
यो हामी चाहिँ कुरा मात्रै गर्दैछौँ भन्नुभयो, सत्य त्यही नै हो, त्यसमा मेरो कुनै विमति छैन। किन भन्दा यो रोग त्यहीँ उत्पत्ति भयो, 17,000 मान्छे सङ्क्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हाम्रामा 13 जनालाई सङ्क्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन।
यसलाई झिक्दैन।
सम्माननीय सभामुख महोदय, आज छिमेकी मित्र राष्ट्र चीनबाट फैलिँदै विश्वमा एउटा सङ्क्रमणको अवस्थामा रहेको नोभेल कोरोना भाइरसको बारेमा यस गरिमामय संसद मार्फत आम नागरिकहरू समेतलाई सुसूचित गर्ने उद्देश्यले त्यो रोगको बारेमा अहिलेसम्म उठेका केही जिज्ञासाहरू र सरकारको तर्फबाट हामीले गर्न लागेका प्रयासहरूको बारेमा जानकारी गराउने उद्देश्यले म यहाँ रोस्टममा उपस्थित भएको छु। यो रोग नोभल कोरोना भाइरस यो प्राणी र पन्छीहरूबाट समेत मानवमा सर्ने र मानवबाट फेरि मानवमा सर्ने यो खालको जोखिमपूर्ण एउटा भाइरस र त्यो रोगबाट अहिले विश्व नयाँ ढङ्गले एउटा तरङ्गित अवस्थामा रहेको छ। यसको निदान अहिलेसम्म किटानी रूपमा यही हो भन्ने कुरा गर्न सकिएको छैन। रोकथाम गर्ने कुरा र यसलाई नियन्त्रण गर्ने उपायको बारेमा अनुसन्धानहरू र प्रयासहरू चाहिँ जारी रहेको छ। 31 डिसेम्बर 2019मा यो रोगको भाइरसको बारेमा पहिलो पटक सार्वजनिक भयो र चीनको युवान प्रान्तबाट यसको उत्पत्ति भएको छ। अहिलेसम्म चीनका 22वटा प्रान्तमा यो फैलिएको भनिएको छ र विश्वका 23वटा मुलुकमा यो फैलिएको छ। माननीय ज्यूहरूले पछिल्लो पटक अपडेट गर्नुभएको डाटा पनि यो सदन समक्ष आइसकेको छ। मैले आधिकारिक रूपमा हिजो बेलुकासम्म WHOले प्रमाणित गरेको डाटा अनुसार अहिलेसम्म 17,351 जना व्यक्तिहरू यो रोगबाट सङ्क्रमित छन् र त्यसमध्ये 17,238 जना चीनमा मात्रै यो रोगबाट सङ्क्रमित रहेका छन्। 400 भन्दा माथिको सङ्ख्यामा प्रचार गरिए पनि आधिकारिक रूपमा WHOले प्रमाणित गरे अनुसार अहिलेसम्म 362 जनाको यो रोगबाट मृत्यु भइसकेको छ र 362 जना मध्ये 361 जनाको चीनमा नै मृत्यु भएको छ भने एकजना चिनिया नागरिक फिलिपिन्समा गएको अवस्थामा फिलिपिन्समा पनि मृत्यु भएको छ। चीन बाहिर अहिलेसम्म एकजनाको मात्रै मृत्यु भएको छ र त्यो पनि चीनबाट नै जानुभएको नागरिक रहनुभएको छ। विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट माघ 16 गते यसलाई अन्तर्राष्ट्रिय स्तरको इमर्जेन्सीको रूपमा घोषणा गरिएको छ। यो सङ्क्रमण फैलिने कुराको जोखिमलाई लिएर त्यो घोषणा गरे पनि यातायात र व्यापारमा भने कुनै प्रतिबन्ध नलगाइएको बेहोरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। चीन सरकारले यो रोगमाथि नियन्त्रण गर्नको निम्ति जनताको सेवाका निम्ति गरेको कामप्रति अन्तर्राष्ट्रिय स्तरमा र मूलत WHO को तर्फबाट गएको प्रतिनिधिमण्डलले चीन सरकारले गरेको प्रयत्नप्रति आभार व्यक्त गरेको छ, उच्च मूल्याङ्कन गरेको छ र गर्नुपर्ने अधिकतम बाटो चिनिया सरकारले पुरा गरेको बेहोरा जानकारी प्राप्त भएको छ। नेपालमा यो रोग सबैभन्दा पहिलो जनवरी 9 मा एकजना युवान प्रान्तबाट पढेर आउनुभएको विद्यार्थीमा उहाँले यहाँ आएपछि 13 जनवरीमा चेक गराउनु भयो र त्यसमा पोजिटिभ देखियो र त्यसको 10 दिनपछि पनि उपचार गर्दा त्यो पोजिटिभै थियो र पछिल्लो अवधिमा त्यो रोग, त्यो सङ्क्रमण चाहिँ नेगेटिभ अवस्थामा पुगेको छ। नेपालमा अहिलेसम्म हामीले यो रोगसँग सङ्क्रमित भएको आशंकामा 13 जना व्यक्तिहरूको परीक्षण गरेका छौँ र सुखद कुरो भन्नुपर्छ कि अहिलेसम्म 13 जना बिरामीहरूको रिपोर्ट चाहिँ कसैको पनि पोजिटिभ आएको छैन। यो हाम्रा लागि एउटा सकारात्मक खालको प्रयत्न नै रहेको छ। यसको सन्दर्भमा हामीले अहिले उपचारका सन्दर्भमा यसको रोगको निदानका लागि यही गर्ने भन्ने व्यवस्था नभए पनि सामान्यतया रुगाखोकी लागेको व्यक्तिहरूसँग नजिक नजाने र साबुन पानीले हात धोइरहने कुरा नै यो रोग सङ्क्रमित हुने कुराबाट जोगिने उपायको रूपमा चाहिँ यसलाई लिइएको छ। अलि ठन्डा भएको ठाउँमा यसले अलि बेसी आक्रामक हुने र अलि गर्मी ठाउँमा चाहिँ यो अलि सुसुप्त रहने खालको ट्रेन्ड चाहिँ यसको देखिएको छ। यहाँ मान्यज्यूहरूले पनि यो विषयमा बहुत ध्यान आकर्षण गराउनु भएको छ। म यी विचारहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। चीन सरकारलाई परेको यो अप्ठ्यारोप्रति एउटा छिमेकी मुलुकको हिसाबले सकारात्मक रहन, आवश्यक सहयोग गर्न र त्यहाँबाट यो सङ्क्रमित रोग चाहिँ यतातिर नआओस् भन्ने कुराप्रति पनि जुन खालका भावनाहरू व्यक्त गर्नुभएको छ, मान्यज्यूहरूलाई म सभामुख महोदय मार्फत हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। यो रोगबाट बच्नको निम्ति हामीले अहिलेसम्म आन्तरिक रूपमा धेरै तयारी गरेका छौँ। यो रोग अरू रोगभन्दा अलि पृथक भएको हुनाले बहुतै सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ, किनभने यसका लक्षणहरू पनि खासै रूपमा देखिँदैनन्। आक्रान्त भएर बिरामी सिकिस्त हुने र अस्पताल जानुपर्ने खालको स्थिति पनि कम हुन सक्छ।
यो एउटामा सङ्क्रमित भएपछि अर्कोमा सङ्क्रमित हुनका लागि 2 देखि 14 दिनसम्म यो सङ्क्रमित हुन सक्छ। त्यो 14 दिनसम्म जसले अर्कालाई सङ्क्रमित गराउने हो त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ। त्यसले गर्दा यो अलि बेसी सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ। यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ। र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग बृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुईटैको बारेमा आवश्यक अन्तर्क्रिया, परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ। यसमा एउटा अहिले प्रश्न के उठेको छ भने चीनमा रहनुभएका विद्यार्थीहरू उहाँहरूलाई ल्याउने खालको विषय एउटा गम्भीर प्रश्नको रूपमा हामी सबैका सामु उपस्थित भएको छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छ। तर अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई हेरेर हामीले एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। म सम्माननीय सभामुख महोदय मार्फत यो गरिमामय सदनमा जुन जुन देशले चीनबाट आफ्ना सङ्क्रमित हुने कुराबाट जोगाउनका लागि लानुभयो त्यो देशमा पनि छिटफुट खालका प्रतिक्रियाहरू आएका छन्। ती समेत कुरालाई मध्यनजर राखेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई ल्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीका विषयहरू पनि पूर्ण रूपमा गरेर जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ। कतिपय ठाउँमा हामीले ठाउँ हेरेका छौँ। लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ। एकाध ठाउँहरू बस्तीको बिचमा हुने जोखिमलाई मध्यनजर राखेर भर्सक बस्तीभन्दा अलिकति टाढा रहेको ठाउँहरू नै छान्नु उपयुक्त हुन्छ भन्ने खालको बुझाइमा सरकार रहेको छ। ठाउँै नपाएर बानेश्वरको हलमा राख्ने कुराले रोग न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही गर्दा हुने हो भने यस्ता ठाउँहरू त पर्याप्त नै पाइन्छन्। तर त्यो पूर्ण रूपमा रोगलाई सङ्क्रमित हुन नदिने कुरो भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताको उपयोग मात्रै हो भन्ने मेरो बुझाइरहेको बेहोरा पनि म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। हामीले ल्याउनुभन्दा अगाडि चीनमा रहेका विद्यार्थीहरू जसलाई हामीले यहाँ ल्याउने भनेर प्रक्रिया आरम्भ गरेका छौँ, त्यहाँको दूतावासले वेबसाइटमा यहाँ आउन चाहने विद्यार्थीहरूका लागि फर्म फिलअप गर्ने अवसर दिएको छ। 180 जना जति विद्यार्थीहरूले फर्म फिलअप गर्नुभएको छ। त्यो फर्म फिलअप गरेका विद्यार्थीहरूलाई त्यहाँबाट कलेक्सन गर्ने कुराका लागि त्योभन्दा अगाडि पनि उहाँहरूको पहिलो त टेस्ट त्यहाँ नै हुन्छ। त्यहाँ चेक जाँच गर्दाखेरि रिपोर्ट पोजिटिभ आयो भने त्यो चीन सरकारले यहाँ पठाउँदैन। हामी सबैभन्दा पहिले क्लियर हुनुपर्ने कुरा यो हो। त्यो नहुने कुराको सुनिश्चितता भएपछि आवश्यक सावधानीका साथ अनि हामीले यहाँ ल्याउने हो। अहिले जुन ठाउँमा हामी चर्चा गरिरहेका छौँ त्यहाँ युवान प्रान्तमा चाहिँ एयरपोर्टहरू करिब बन्दको अवस्थामा छ। यातायातहरू पनि त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालनमा छैनन्। त्यहाँ हामीले सरकारसँग समन्वय गरेर त्यहाँबाट प्लेन चढ्ने ठाउँसम्म ल्याउने र यहाँसम्म ल्याउने कुरा हो। अब ल्याइसकेपछि त्यसलाई हामीले रिसिभ गर्ने बेलादेखि प्लेनमा हामीले रिसिभ गर्न जाँदा सामान्य हाम्रा छोराछोरी आए भन्ने अर्थमा मात्रै हामी जाने कुरो भन्दा पनि त्यहाँ उपलब्ध हुने सम्पर्क गर्ने मान्छेहरूलाई सबै औजार इक्विपमेन्टहरू त्यसले सजी सजाउ गरेर सङ्क्रमणको भयबाट चाहिँ त्यो संलग्न भएका व्यक्तिहरू पनि जोखिम खतराभन्दा बाहिर छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्नेछ। कतिपयमा अहिले पनि के कुराको क्लियरिटी छैन भने आउने बित्तिकै उहाँ यत्रो दिन बस्नुभयो, त्यसले गर्दा रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ र त्यो 14 दिनसम्मको परीक्षणबाट यो भाइरस चाहिँ उसमा देखिएन भन्ने कुराको प्रमाणित भएपछि मात्रै अनि उहाँहरू चाहिँ सार्वजनिक सम्पर्कमा आफन्तहरूसँग भेटघाट गर्ने खालको कुरामा जान सक्नुहुन्छ। यसको निम्ति गर्नुपर्ने मुख्य काम यस्ता रोगहरू जोखिमहरूमा व्यक्तिहरूलाई समूहहरूलाई अलग राखेर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसबाट अरूलाई सङ्क्रमित नहोस् भन्नका निम्ति सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को 3 अन्तर्गत सरकारले आदेश जारी गरेर त्यस्तो रोग फैलिने कुराबाट सङ्क्रमणबाट जोगाउनका लागि आदेश जारी गरेर व्यक्तिहरूलाई यो ढङ्गले राख्न सक्छ भन्ने कानुनी प्रावधान अन्तर्गत हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकबाट नेपाल सरकारको तर्फबाट हामीले यो आदेश जारी गरिसकेका छौँ। यसर्थ हामीले एकातिर यो व्यवस्था गरेका छौँ। राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ र यसपछि बिरामी भइहाल्यो भने, सङ्क्रमण देखियो भने त्यस्तो व्यक्तिहरूलाई अनि अस्पतालमा लाने र आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने। त्यसका लागि अहिले हामीले प्रारम्भिक रूपमा 3वटा अस्पताल गरेर 43वटा बेडको व्यवस्था अहिले हामीले गरिसकेका छौँ र अरू अस्पतालहरूलाई पनि यो ढङ्गको एउटा अनुगमन र उहाँहरू समेतको परामर्शमा चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। अहिले तत्कालका लागि उपत्यकाभन्दा बाहिर पोखरा, चितवन र भैरवामा हामीले हेल्प डेस्कहरूको व्यवस्था गरेका छौँ र त्यहाँ पनि हामीले त्यो पर्यटकहरूको अलि बेसी सघन मात्रामा उपस्थित हुने ठाउँ भएको हुनाले त्यहाँका अस्पतालहरूलाई पनि यी हाम्रा योजनामा एकाकार गरेर जाने गरी तयारी अवस्थामा राखेका छौँ भने रसुवा र तातोपानी नाकालाई पनि हामीले सम्भावित जोखिमको ठाउँमा राखेर चाहिँ हामीले यो खालको काम चाहिँ गरेका छौँ। र यसको अतिरिक्त यस्ता सङ्क्रमित रोगहरू, प्राकृतिक विपदहरू, अन्य खालका जोखिमहरूलाई मध्यनजर राखेर सरकारको तर्फबाट अहिले स्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको उसमा स्वास्थ्य मन्त्रालयमा रहने गरी क्रमशः बढाउँदै 300 बेडसम्मको यो सङ्क्रमणकालीन रोगहरूको निदान र त्यो सम्बन्धी काम गर्ने दक्ष जनशक्तिहरूको उत्पादन समेतलाई मध्यनजर राखेर 300 बेडसम्मको हस्पिटल बनाउने र त्यो खालको भविष्यका लागि पनि यस्ता जोखिमहरूबाट जोगिनका लागि यो काम गर्नुपर्छ भन्ने मनसायका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। यसर्थ चीनमा रहनुभएका विद्यार्थी साथीहरू मात्र होइन, अरू जनताको पनि अभिभावक भएको हिसाबले जोखिमबाट मुक्त गर्नका लागि नेपाल सरकार जुन कुनै बेला ल्याउनका लागि तयारी अवस्थामा नै छ। ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ। एक अर्कासँग भर्सक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। र खुसीको कुरो कि यहाँ WHO को कन्ट्री डाइरेक्टर लगायतको संस्थाहरूले नेपाल सरकारको तर्फबाट हामीले गरेका आन्तरिक र हामीले गरेका तयारीहरूको व्यवस्थापन पनि WHO को मापदण्ड र त्यसको निर्देशनसँग मेल खाने गरी गर्नुपर्ने भएको हुनाले उहाँहरू समेतको बैठक गरेका छौँ र अहिलेसम्म नेपाल सरकारले गरेको कामप्रति पनि उहाँहरूले सन्तोष व्यक्त गर्नुभएको छ र थप यसलाई सावधानीका साथ अगाडि जानका लागि पनि उहाँहरूले त्यो खालको वचन चाहिँ हामीलाई दिनुभएको छ। र यो खालको एउटा स्थितिमा रहेको हुनाले यो सङ्क्रमित भाइरसमाथि विजय प्राप्त गर्नका लागि चिनिया सरकारप्रति नेपाल सरकारको तर्फबाट म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ जटिल परिस्थितिमा पनि जुन धैर्य, संयमता र सिङ्गो राज्य एकताबद्ध भएर उसले यसको विरुद्ध जुन खालको योजनाका साथ काम गरेको छ, त्यसले यो माथि सफलता प्राप्त गर्नेछ र हामी यो भाइरसलाई अधिकतम हाम्रो सबैको साझा प्रयत्नले, सबैको अभियानको कारणले गर्दा नेपालभित्र भित्रिन नदिने खालको कुराको सुनिश्चितता गर्ने र बाहिर रहेका व्यक्तिहरूको बारेमा पनि त्यो खालको योजना रहेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु र अहिले मेरो प्रस्तुतिको क्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। प्रश्न गर्न चाहनुहुने मान्य सदस्यहरूले 5 मिनटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम उपलब्ध गराउनु पर्नेछ। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनटभित्र प्रश्न सोध्न चाहनुहुन्छ। सर्वप्रथम मान्य श्री दिव्यमणि राजभण्डारी,
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म एउटा प्रश्न गर्न चाहन्छु। यो आइसोलेसन क्याम्प क्वारेन्टाइन गर्नको निम्ति सरकारले निर्णय गर्नको निम्ति किन यत्रो समय लगायो? चाइनामा 10 दिनभित्र 1000 बेडको हस्पिटल बन्यो, तर यहाँ खालि छलफलमै बस्ने। एकातिर हिउँदे अधिवेशन आइरहेको छ, सभामुखको चयनको निम्ति यत्रो समय लागेको जस्तो ढिलाइ अहिले बिरामीहरूलाई पर्न सक्ने अप्ठ्यारोको निम्ति गर्ने, त्यस कारणले यसको निम्ति स्पष्ट जवाफ दिनु हुन म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य श्री मोहम्मद इस्तियाक राई,
सम्माननीय सभामुख महोदय, आज यो सदनको पुरै चर्चा कोरोना भाइरस चाइनामा विगत 3 पटक भइसक्यो। यसपटक यसको नाम नोभेल कोरोना भाइरस नाम राखियो। खास गरेर सम्मान्य सभामुख महोदय, तराई मधेसमा एउटा मिठाई पाइन्छ, त्यसको नाम हुन्छ इमर्ती। पहाडमा जेरी भनिन्छन्, तर त्यति टिपिकल हुँदैन, धेरै टिपिकल हुन्छ। त्यसको पुछार र मुख खोज्ने हो भने पाइँदै पाइँदैन, घुमाउँदै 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 रस भरिन्छ त्यसमा। आजको सवाल र त्यसको जवाब त्यस्तै हुने भइयो। सम्मान्य सभामुख महोदय, नेपालले अहिले चाहिँ नोभेल कोरोना भाइरस नियन्त्रणका लागि अनुसन्धान र अध्ययन मात्रै गर्दैछ भन्ने त्यो के प्रश्न हुन्छ भन्ने, अब नियन्त्रण कसरी हुने भने चाहिँ।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीजीले कोरोना भाइरसको रोकथामको बारेमा र केही विवरणहरू पनि दिनुभयो। तर मलाई के लागिरहेछ भने अहिले यो चाइनामा प्रारम्भ भयो र यो सबभन्दा बढी अहिले चाइनामा रह्यो, सङ्ख्या पनि जसरी देखाउनु भएको छ, तर अन्य मुलुकमा पनि यो सर्ने प्रक्रियामा पनि छ। त्यसकारण यसबाट रोकथामको व्यवस्था त आवश्यक छ नै। तर मन्त्रीजीले विद्यार्थीहरूको बारे कुरा गरिरहनु भएको छ। चाइनाको विभिन्न प्रान्तमा हाम्रो अन्य व्यवसाय गरेर बसेकाहरूको बारेमा केही जानकारी गराउनु भएन। यो सङ्ख्या कति छ र यो सङ्ख्या यदि त्यो बिना फर्म भरेर आउँदै हो भने त्यसबाट सङ्क्रमण हुने कुराको के जानकारी छ र के उपाय तपाईँहरूले गरिरहनु भएको छ एकातिर। अर्कोतिर यहाँ ल्याउने सङ्ख्या 180 फर्म भरेको छ भनियो। सङ्क्रमण पहिचान भइसकेको छ भने तिनीहरूलाई ल्याउने कुनै किसिमले ल्याउन दिनु हुँदैन, त्यो देशको हितमा हुन्छ, यसलाई यहाँ सङ्क्रमण रोकिनका निमित्त उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। जति आउँछन् ल्याउनु ठिक छ।
मान्य श्री पुष्पा भूषाल गौतम।
महोदय, यो रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बढी बुद्धिमत्ता हुन्छ। सरकार यो विषयमा गम्भीर किन नभएको? माननीय मन्त्रीज्यूले 180 जनालाई ल्याउने प्रक्रियाको थालनी भनेर भनिराख्नु भएको छ। नेपालमा बर्ड फ्लू लागेपछि एक महिनापछि मात्रै रोकथामको लागि प्रारम्भ गर्यो सरकारले। अहिले आएर मन्त्रीज्यूले 180 जना हाम्रा नेपाली विद्यार्थी छोराछोरीलाई नेपालमा ल्याउनको लागि साधन स्रोत सुविधा नभएर हो कि किन हो? अरू देशले चाहिँ आफ्ना त्यस्ता विद्यार्थीलाई फिर्ता लगिसक्यो, तर हाम्रो देशले चाहिँ यो विषयमा त्यति गम्भीरतापूर्वक अहिले पनि विभिन्न कार्य विभिन्न समितिहरू बनाएर यो विषयलाई लम्ब्याएर जुन किसिमबाट अभिव्यक्तिहरू माननीय मन्त्रीज्यूको यहाँ आएको छ, यसबाट हामी अत्यन्त निराशा भएका छौँ। तर यो प्रश्नलाई छिटोभन्दा छिटो त्यहाँका विद्यार्थीहरूलाई यहाँ ल्याउनको लागि पहल कदमीको लागि तत्कालै के कदमहरू चलाइराखेको छ सरकारले, जवाब चाहन्छौँ। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको जवाब सुनियो। अब चाइनामा रहेका हाम्रा विद्यार्थी 180 जना विद्यार्थी मात्रै नभएर नेपालीहरू पनि धेरै ठाउँमा त्यहाँ इन्गेज भइराखेको अवस्था छ र संसारभरिका सरकारले आफ्ना के अरे नागरिकलाई आफ्नो ठाउँमा समयमा लिने काम गरिसक्यो र नेपालीहरूले त चिन्ता व्यक्त गरिराखेका छन् नेपाल सरकारले वास्ता गरेन भनेर। अब वास्ता गरेर अब बिरामी नभएका जो छन्, त्यो रोग नलागेका जो नेपालीहरू छन् तिनीहरूलाई ल्याउँदै गर्दाखेरि अनि यो के भन्दाखेरि कुन स्थानमा राख्ने त, सुरक्षित के छ त्यहाँ, अनि भाइरस फैलिन नदिने ग्यारेन्टी केही छ कि छैन र कति कति ठाउँमा त्यो राख्न सकिन्छ, यसमा अब साधन स्रोत पनि छ कि खालि अब क्वारेन्टाइन मात्रै भनेर मात्रै हुने हो कि साधन स्रोत भाइरस फैलिन नदिने व्यवस्था त्यहाँ गरिएको छ भन्ने ग्यारेन्टी छ कि छैन, यो बुझ्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल।
सामान्य सभामुख महोदय, चीनले 10 दिनमा 1000 शैय्याको हस्पिटल बनायो र मलाई लाग्छ यो सरकार अहिले गम्भीर छैन। भर्खर मन्त्रीजीले भन्नुभयो हामी जोखिम नहुने ठाउँको खोजीमा छौँ। मलाई लाग्छ उता 1000को शैय्या बन्यो भने यता 1000 दिन लाग्ला त्यो ठाउँ खोज्दै, अनि तबसम्म यो रोगले महामारीको रूप लिइसक्छ। त्यसकारण यो सरकारले चाहिँ ठाउँ पत्ता लगाउन सकिराखेको छैन, ठाउँ दिन सकिराखेको छैन, अनि के हामी आशा गर्ने? त्यसकारण सरकार गम्भीर होस्, गम्भीरता हामीले देखेनौँ।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, चीनको वुहानबाट फैलिएको नोभल कोरोना भाइरसको सङ्क्रमण नेपालमा देखिसकेको छ। तर मन्त्रीज्यूले प्रधानमन्त्री स्तरीय, स्वास्थ्य मन्त्री स्तरीय, सचिव स्तरीय वार्ता कमिटी बने, पत्रकार र अस्पतालसँग छलफल भइरहेछ, विद्यार्थी ल्याउनलाई पनि छलफलै भइरहेछ भन्नुभएको छ। यसले गर्दा चाहिँ नेपालभित्र भयावह रूपमा यो रोग फैलिनको लागि फैलिरहेछ, रोक्नको लागि खासै पहल कदमी नभएको प्रति मेरो चिन्ता र चासो छ। अर्को कुरा चाहिँ विद्यार्थीहरू, चीनमा भएका विद्यार्थी फर्किन चाहन्छन्, अरू राष्ट्रले प्रतिरोध लगाइसके, ल्याइसके, जान पनि प्रतिरोध लगाइसके, तर चाहिँ नेपालले ठाउँ खोजिरहेछ भन्नुभएको छ मन्त्रीज्यू। नेपालीको मन दुखेको छ, विद्यार्थी आउन चाहन्छन्, छिटो छरितो ल्याउने व्यवस्था तुरुन्तै गर्न म राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीजीले जे अवस्था हो, राज्यले अहिले गरिरहेका प्रयासहरू संसदलाई जो जानकारी गराउनु भएको छ, म त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अहिले मूलत चाइनिज जनताले जुन समस्या झेलिरहेका छन् र त्यहाँ चाइना सरकार र चाइनिज जनताले जुन त्यो समस्या निदान गर्नको लागि जो मेहनतपूर्वक काम गरिरहनु भएको छ, म त्यसको लागि चाइनिज जनताप्रति एकबद्धता जाहेर गर्न चाहन्छु र सरकारको कामप्रति उहाँहरूले जो प्रयत्न गरिरहनु भएको छ त्यसप्रति पनि म एकबद्धता जाहेर गर्न चाहन्छु। र नेपाल सरकारले जहाँसम्म सङ्क्रमित नभएकाहरू त उहीँ उपचार पद्धतिमा बस्लान्, सङ्क्रमित नभएका छोराछोरी नागरिक यहाँ भेट्न आतुर छन्, त्यस कारणले अब छिटो अब डिले गर्नु हुँदैन। त्यो स्थायी ठाउँ कहाँ आउन सक्छ? विपदहरू यो मात्रै होइन, भोलि विपद भनेको जुनसुकै बेला आउन सक्छ। त्यो जोखिमलाई व्यवस्थापन गर्न सक्ने तागतका साथ त्यस प्रकारको केन्द्र स्थापना गरेर छिटो।
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, यो नोभेल भाइरसको सङ्क्रमणको कारण सङ्खुवासभाको किमाथाङ्कामा चीन सरकारले नाका सिल गरेपछि किमाथाङका आसपासका जनतामा ठुलो भोकमरीको अवस्था सिर्जना भएको छ। त्यहाँ कुनै अन्न अनाज उब्रँदैन। त्यसरी भोटखोला गाउँपालिका वडा नम्बर 1 को किमाथाङकाका 100 भन्दा बढी परिवार, स्थानीय सरकारी कार्यालयका कर्मचारी, सुरक्षा निकायलाई तत्काल खाद्यान्नको व्यवस्था गर्न पर्ने अवस्था छ। त्यसको निम्ति नेपाल सरकारको के सोच र योजना छ स्पष्ट होस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, मन्त्रीज्यूले अरू 23वटा देशमा पनि यो कोरोना भाइरसले सङ्क्रमण प्रारम्भ गरिसकेको भन्ने कुरा भन्नुभयो, तर ती 23वटा देशहरूबाट पनि नेपालमा आउने जाने अन्तर्राष्ट्रिय विमानस्थल भइरहेछ। अब त्यो डेस्क राखेर मात्रै नेपालमा नोभेल कोरोना भाइरसलाई बन्देज गर्न सकिने अवस्था छैन। दोस्रो कुरा, मन्त्रीज्यूको घुमाउरो पाराले जवाब के थियो भने हामीले उठाएका कुरामा अब चाइनामा सङ्क्रमितहरूलाई नेपाल ल्यायो भने नेपालमा पनि सङ्क्रमण बढ्छ, नभएकाहरू त उतै बसे पनि भइहाल्यो भन्ने जस्तो भोलि चाइनाले नेपाली नागरिकहरूलाई त नेपालका विद्यार्थीहरूलाई के अरे फिर्ता लैजानुस् नभन्नुन्जेलसम्म नल्याउने जस्तो कुरा देखियो। र अन्य देशहरूबाट आउने कोरोना भाइरसको सङ्क्रमणलाई हिजो फिलिपिन्समा पनि एकजना चिनिया नागरिकहरू मर्नुभयो, जापान, जर्मनी, भियतनाममा पनि अन्तर्राष्ट्रिय उडानहरू भइरहेका छन्। त्यसका बारेमा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले के सतर्कता अपनाएका छौँ, यसका बारेमा आफ्नो जवाब दिइदिन मान्य मन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री महेश्वर जङ गहतराज।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले सरकारको तर्फबाट नोभेल कोरोना भाइरस विरुद्धमा र त्यसको सङ्क्रमणको सम्भावित परिणामको विषयमा तयारी सरकारको तर्फबाट भइरहेको तयारीको सन्दर्भमा जुन ब्रिफिङ गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र खास गरी हरेक दिन साँझ हामीलाई फोन आउने गरिरहेको छ चीनमा भएका विद्यार्थीहरूका परिवार आफन्तहरूबाट, हाम्रा छोराछोरीहरूलाई छिटोभन्दा छिटो फर्काउने व्यवस्था गरियोस् भनेर। यसबारेमा सरकारले गम्भीर भएर जो सङ्क्रमित छैनन् तिनीहरूलाई छिटोभन्दा छिटो नेपाल ल्याउन बारेमा सोध्नुपर्दछ र सङ्क्रमितहरूको सन्दर्भमा परिवारलाई, नेपालमा रहेका परिवारलाई सरकारले नै जानकारी गराएर विश्वस्त पार्नुपर्ने आवश्यकता मैले देखेको छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, नोभल कोरोना भाइरसबारे सबै सूचना प्रवाह गरेको र बिरामीको लागि विशेष स्वास्थ्य सेवाको व्यवस्था गरेकोमा चीन सरकारलाई धन्यवाद दिन चाहन्छु।
यो रोग विरुद्धको सफलता विश्व स्वास्थ्य सेवामा महत्त्वपूर्ण हुनेछ। कम्बोडिया सरकारले कुनै पनि उडान स्थगित नगर्ने चीनसँगको बतायो। फ्रान्स र अस्ट्रेलियाले पनि आवश्यक सहयोग गर्ने बताएका छन्। भनिन्छ सङ्कटको साथी नै सच्चा साथी हो। नेपाल सरकारले संसारका सबै देशसँग मिलेर कोरोना भाइरस विरुद्ध लड्ने योजना बनाएको छ कि छैन? त्यो कस्तो छ? धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, यो नवजात कोरोना भाइरस, नोभल कोरोना भाइरसको सङ्क्रमण इपिडेमिक लेभलको भएको र विश्व स्वास्थ्य सङ्गठनले हेल्थ इमर्जेन्सी घोषणा गरेको सन्दर्भमा स्वयं चिनिया सरकार असन्तुष्ट छ र यसलाई राजनीतिकरण गरियो, अमेरिकाले सहयोग गर्नुको सट्टा राजनीतिकरण गर्यो भनेर समेत चिनिया प्रवक्ताले भनेको हामीले सुनेका छौँ। र यस्तो विपदको अवस्थामा पनि व्यवस्थापन गर्न सकेको चिनिया सरकार र चिनिया जनताप्रति हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र नेपाल सरकारले सहयोगको लागि हात बढाओस् र केही नभए मेडिकेटेड मास्कहरू ठुलो सङ्ख्यामा चीनमा पठाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को, म मन्त्री रहँदा ऱ्यापिड रेस्क्यु टिमको सन्दर्भमा छिमेकी राष्ट्र र हाम्रो स्वास्थ्य क्षेत्रका संलग्न अधिकारीहरू र विज्ञहरूले त्यो तयारी गरेका र।
मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, हामीले चीनबाट बिरामी अथवा बिरामी नभएका मान्छे ल्याउने कुरा आइरहेछ। यो कुनै चीनमा भूकम्प आएर, सुनामी आएर, त्यहाँ कुनै लडाइँ भएर हामी मान्छे ल्याउँदै छैनौँ। यो हामी त्यहाँको सङ्क्रमण ल्याउँदैछौँ। त्यसो भएको हुनाले यो कुरामा असाध्यै ख्याल पुर्याएर यो हतपतमा काम नगरियोस् है। सामान्य आलु ल्याए जस्तो गरेर ल्याउने कुरा होइन। यो मान्छे ल्याउँदा सबै कुरा ध्यान पुर्याएर ल्याउनुपर्छ है। त्यसो हतारमा हतपतको काम लतपत गर्न हुँदैन। जो मन्त्रीज्यूले भन्लाग्नु भएको छ यो त्यहाँ हामीभन्दा त धेरै औषधि त्यहीँ भइराख्या होला है। त्यसो भए हुनाले हतपतमा यसरी हतारमा हामीले अब भोलि किन यस्तो ल्याएको, यहाँ हाम्रो नेपाल बर्बाद भयो भन्न बेर छैन फेरि अनि। त्यसो भए हुनाले यो कुरामा असाध्यै ख्याल गरियोस्। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत 14 जना मान्य सदस्यज्यूहरूले जिज्ञासा राखेर यो विषयप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा, चीनमा रहेका विद्यार्थी र नागरिकहरूलाई स्वदेश फिर्ता गर्ने प्रबन्धको बारेमा र आवश्यक तयारीहरूको बारेमा भइराखेको कुराप्रति धेरै सुझावहरू दिनुभएको छ। यी सुझावहरूले सरकारलाई अगाडि बढ्नका लागि सहयोग नै पुग्नेछ। मैले उठेका प्रश्नहरूको बारेमा धेरै लामो समय लिएर धेरै विषय पर्गेल्नुपर्छ जस्तो पनि लागेको छैन। एउटा अलि धेरै मान्यज्यूहरूबाट उठेको जिज्ञासा के रह्यो भने चीनले चाहिँ त्यहाँ 100 बेडको अस्पताल बनाइसक्यो, 1000 बेडको अस्पताल बनाइसक्यो, हामी चाहिँ कुरा मात्रै गर्दैछौँ भन्नुभयो। सत्य त्यही नै हो, त्यसमा मेरो कुनै विमति छैन। किन भन्दा यो रोग त्यहीँ उत्पत्ति भयो, 17,000 मान्छे सङ्क्रमित भए, 361 जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। हाम्रामा 13 जनालाई सङ्क्रमितको आशंका गरेर परीक्षण गरियो, 13 जनामा नेगेटिभ देखियो भनेपछि चीन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन, किनभने हामीले हाम्रो आवश्यकताका आधारमा गर्ने हो।
अलि पहिले म विद्यार्थी हुँदा एउटा भनाइको मलाई स्मरण आयो यो प्रश्नले। दिल्ली र बेजिङमा पानी पर्यो भने काठमाडौँमा हुनेहरू आफ्ना आफ्ना पक्षधरतामा छाता ओढ्छन् भनेर भने जस्तै मात्रै हो यो कुरा जस्तो लाग्छ। किनभने जहाँ रोगले आक्रमणै गरेको छैन त्यहाँ उसको जत्तिकै भएन भन्ने कुराको चिन्ता गर्नु आफैमा नराम्रो कुरा होइन, तर त्यसले चाहिँ कुनै अप्ठ्यारो स्थिति ल्याउँछ भन्ने कुरा होइन। हामी कुरा छलफल गर्दैछौँ, कुरा गर्दैछौँ भन्नुको अर्थ किन भन्दा आउन नदिनका लागि, आयो भने उपचार कसरी गर्ने भन्ने तयारीका बारेमा हामी जुटिरहेका छौँ। यसमा कुनै यो भ्रमपूर्ण ढङ्गले बाहिर एउटा कुरा भनिदिउँ भन्ने होइन। हामी बिहानदेखि बेलुकासम्म अहोरात्र अहिले र भोलिका दिनसम्मका लागि पनि तयारी गरेरै बसेका छौँ। यसर्थ उसले गरेकै काम हामीले गरेनौँ भन्ने आधारमा हाम्रो मापन गर्ने कुरोभन्दा पनि हामी हाम्रो जोखिमभित्रको तयारीमा छौँ कि छैनौँ भन्ने विषयको आधारमा हेर्ने हो भनेदेखि मलाई लाग्छ यसले हामीलाई सही ठाउँमा पुर्याउनका लागि सहयोग पुग्छ। दोस्रो, मान्यज्यूहरूले उठाउनु भएको अर्को प्रश्न 180 जना विद्यार्थीलाई ल्याउने भनेर भन्नुभयो भन्ने कुरा भयो। म यहाँहरूलाई फेरि पनि आदरपूर्वक सम्मानपूर्वक निवेदन गर्न चाहन्छु, अहिले नेपाल फर्कन चाहनेहरूले फर्म फिलअप गर्नुहोस् भन्दा 180 जनाले फर्म फिलअप गर्नुभएको भनेर तपाईँहरूलाई मैले यो गरिमामय संसदमा सभामुख महोदयको अनुमतिले सूचित गरेको कुरा हो। नेपाल सरकारले 180 जना विद्यार्थी मात्रै ल्याउँछ भन्ने कुराको हाम्रो निष्कर्ष होइन। अहिले यो चरणमा आउन चाहनेहरू चाहिँ त्यतिले फर्म भर्नुभएको छ भन्ने विषयको बारेमा जानकारी मैले सम्प्रेषण गरेको हो। यसलाई त्यही ढङ्गले बुझिदिनु भयो भने र मैले यो कुरो पनि यो गरिमामय सदनमा स्पष्ट गर्न चाहन्छु कि चीनमा पढ्ने त्यति विद्यार्थीहरूको मात्रै अभिभावक होइन नेपाल सरकार। यहाँ रहेका उद्योगी व्यवसायी हरेक क्षेत्रमा त्यहाँ गएका नेपालीहरूका लागि उद्धार गर्नुपर्ने अवस्था आउँदाखेरि नेपाल सरकार चाहिँ अघि माथि भनिएका तयारी र त्यो मापदण्डभित्र रहेर हामी सेवा गर्नका लागि चाहिँ तयारै रहेको बेहोरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अब यो एउटा प्रश्न के अलिकति अन्यलता जस्तो लाग्यो भने राख्ने ठाउँको बारेमा हामी तयारीमा छौँ, अन्तिम निष्कर्षको नजिक छौँ भनेर भन्दा भवन बनाएर नयाँ भवनको तयारीमा हामी होइन, भइराखेका हाम्रा संरचनाभित्र यो खालको व्यवस्थापन गर्ने कुरा कहाँ उपयुक्त हो भन्ने विषयमा मात्रै हामी केही स्थानहरू हामीले हेरिसकेका छौँ र यो ठाउँमा यसरी लान्छौँ भन्ने कुराको फाइनल हामी यही ठाउँमा राख्ने भयौँ पहिलो उसमा ल्याएकोलाई, त्यसपछि हामी यो यो गर्छौँ भनेर त्यो पनि हामीले निर्धारण गर्छौँ। उता परीक्षण भएर अब लानका लागि तयारी भयो भन्ने कुरा हुने बित्तिकै हामीले त्यसमा यता खोज्नका लागि छलफल पुगेन, त्यसले गर्दा ढिलो हुन्छ कि भन्ने जुन मान्यज्यूहरूको चिन्ता छ त्यो कारणले यहाँ चाहिँ विलम्ब हुँदैन। रेडी भएकै ठाउँमा गर्ने हो। भर्सक जनस्तरसँगको सम्पर्कभन्दा अलिक टाढा रहेको कुरा हो। र एउटा अन्यलता हामीले जनस्तरमा पनि के अन्यलतालाई चिर्न जरुरी छ भने आएका व्यक्तिहरू 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ, त्यो पछि मात्रै ऊ सङ्क्रमित उसबाट माथि छ अथवा सङ्क्रमित उसमा छैन भन्ने कुराको ग्यारेन्टी भएपछि मात्रै ऊ चाहिँ सम्पर्कमा र आफ्नो घरमा जान सक्छ। यसो भन्नुको अर्थ फेरि यो अर्थ होइन त्यहाँ बिरामी भएका मान्छेलाई हामी यहाँ ल्याउँदैछौँ भन्ने कुरा बुझियो भने त्यो सोह्रै आना फेरि गलत हुनेछ। किनभने यहाँ ल्याउन चाहेका व्यक्तिहरूको बारेमा यहाँ पठाउनुभन्दा अगाडि चिनिया सरकारले उसको परीक्षण गर्छ। परीक्षण गर्दा उसको रिपोर्ट चाहिँ पोजिटिभ सिम्टम देखियो भने उसले यहाँ आउनका लागि अनुमति नै दिँदैन, ऊ त्यहीँ बस्छ। त्यो परीक्षण गर्दाखेरि सङ्क्रमण देखिएन, तर जोखिमपूर्ण र उच्च जोखिम क्षेत्रमा रहेका व्यक्तिहरू आउँदाखेरि 2 देखि 14 दिनसम्म चाहिँ त्यो प्रकट पनि नहुने खालको कुरा भएको हुनाले सङ्क्रमण हो भनेर प्रमाणित नभएको तर सङ्क्रमित इलाकाबाट आउँदाखेरि त्यो जोखिम अरू नागरिकहरूमा नपरोस् भन्नका लागि अपनाइएको कार्यविधि चाहिँ यो हो। त्यसले गर्दा म यो विषयमा पनि हामीले आम रूपमा बुझ्न जरुरी छ। अर्को मान्यज्यूहरूले उठाउनु भएको चाइनाबाट आउने कुरा त करिब करिब धेरै घटेको छ। उसले पनि युवान लगायतका ठाउँहरूबाट उसकै प्रान्तमा जान त अहिले वर्जित गरेको छ भने बाहिर सम्पर्कबाट त उसले कटौती गरेको छ। तर 23वटा देशमा फैलिएको छ, त्यहाँबाट आउने पनि त जो कोही सङ्क्रमित हुन सक्छन्। त्यसको लागि के गर्ने भन्ने विषयमा हामीले एयरपोर्टमा ओर्लिएपछि हामीले हेल्प डेस्क राखेका छौँ र आउने व्यक्तिहरूको हामीले मेसिन राखेर उसको ज्वरो कति छ भनेर एउटा मेसिन राखेका छौँ। त्योभन्दा माथि गयो भनेदेखि हामी सम्बन्धित व्यक्तिलाई त्यहाँ रोक्छौँ। त्यसपछि हाम्रो हेल्प डेस्क छ, त्यहाँ डक्टरहरूको नेतृत्वमा 24 आवर सेवा चाहिँ हामीले एयरपोर्टमा पनि राखेका छौँ। त्यहाँबाट अस्पतालसम्म अथवा क्वारेन्टाइनमा राख्ने ठाउँसम्मको व्यवस्था गर्नका लागि एम्बुलेन्सको 24 आवर व्यवस्था हामीले त्यहाँ गरेका छौँ र त्यो परीक्षणभित्र आशंका उब्जिने खालको व्यवहार रह्यो भने जुनसुकै मुलुकबाट आएको नागरिकहरूको हकमा पनि हामीले त्यो खालको व्यवस्था चाहिँ गर्नेछौँ। जहाँसम्म अब चीन सरकारले गरेको कुराप्रति हामीले सहयोग गर्ने कुरा, पहिलो कुरो त हाम्रो भावनात्मक छँदैछ। यो बिचमा पनि महामहिम चिनिया राजदूतले पनि पहल गर्नुभएको छ, धेरै चरणमा उहाँहरूसँग पनि कुराकानी गरिएको छ र यस्तो अवस्थामा पनि उहाँहरूले चीनमा यो रोग सङ्क्रमित नहोस् त्यसको लागि चिनिया सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि पनि हामी प्रतिबद्ध नै छौँ भन्ने कुरा पनि भन्नुभएको छ। हामीले उहाँहरूबाट अहिले तत्काल यो विषयमा सहयोग लिने कुरो भन्दा पनि हाम्रो तर्फबाट त्यो रोगको विरुद्ध उहाँहरूले चाल्नुभएको अभियानप्रति ऐक्यबद्धता र त्यसको सफलताको कामना हामीले गरेका छौँ र यसमा हामी चिनिया जनता र त्यहाँको सरकारको पक्षमा नै छौँ भन्ने कुरा नै हामीले त्यो चरणमा छौँ। अहिले दुईटा खालको मत छ, एउटा हतपत नगरौँ भन्ने पनि छ, एउटा ल्याउन विलम्ब नगरौँ पनि भन्ने छ। यो विधि र प्रक्रिया पुर्याएपछि ल्याउने कुरामा विलम्ब नगरिकन नै नेपाल सरकारले आउन चाहने व्यक्तिहरूको हकमा त्यो व्यवस्था गर्ने बेहोरा म सम्माननीय सभामुख महोदय मार्फत यो गरिमामय संसदलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ।